कपाल चाहिँ मैले हिजो बेलुकै काटेको थिएँ कि, अब बेलुकी पनि नुहाएको थिएँ नुहाउन त होइन, टक्कसँग लाएर बिहान उठेँ अनि यस्तो मौसम हेरेको थिएँ, यस्तो बवाल मौसम भइरहेको थियो नि होइन, आहा। त्यस पछाडि सट्ट नुहाइ धुवाइ गरेर चिटिक चाटक परेर चाहिँ म स्कुलको लागि रेडी भइसकेको थिएँ होइन। तर म स्कुल जानुभन्दा अगाडि चाहिँ अब क्याम्पस जानुपर्ने थियो। क्याम्पस गइसके पछाडि फर्म पनि भर्नु थियो होइन, फर्म भर्दै पनि अनि क्याम्पसको पनि क्लासेसहरू चाहिँ म बस्न थालेको छु। त्यस पछाडि आज रञ्जनाको बर्थडे रहेछ र उसको लागि हामी सबैले ह्याप्पी बर्थडे विस गर्दै उनीहरूले चाहिँ अगाडि चक्लेट पाइसकेको थियो अनि मैले नि 5 स्टार पाएँ। So thank you so much यसको लागि। त्यस पछाडि हामी चाहिँ अब 5 स्टार देखाउँदै देखाउँदै चाहिँ अरू अरू क्लासतिर जान लागेको थियौँ कि अब हामी चाहिँ 5 स्टार खाँदैछौँ भनेर टक्कसँगले भ्याइसकेर अनि हामी पुग्छौँ खाजा खान। हामी चाहिँ खाजामा आज सबैजनाले चाउमिनमा रस हालेर खायौँ होइन, which was very tasty. अनि अमिलो हालेपछि झन् दामी। यो चाहिँ अब मेरो स्कुल सकिसके पछाडि घर आइसके पछाडिको सिन हो। अब के गरौँ कसो गरौँ भइरहेको थियो होइन, लुगा पनि अति नै धेर धुनु थियो। अनि अब घरमा पनि अब त्यो तलपट्टिको भिरको काम थियो र अब टक्कसँग लाएर आज चाहिँ सबै मैले यो सक्नुपर्छ भनेर मैले चिटिक्क पारेर सकेँ। यो चाहिँ अब गर्मी कतिको छ भनेर हल्का गर्मी चेक होइन। त्यस पछाडि चाहिँ अब हाम्रो घर पछाडि फेरि पनि आरु फल्न थालिसक्यो है, खाना मान्छेले प्लिज भन्नु होला। त्यस पछाडि चाहिँ एट the evening अब माथि लुगा पनि धोइसकेको थिएँ, एकछिन रेस्ट पनि गरिसकेको थिएँ। अनि अब भाँडा मोल्नको लागि अब कोही पनि हुनु भएन र मलाई बोलाउनु मम्मीले। अनि त्यस पछाडि भाँडासाँडा सिनिक्क पारेर आजको डिसमा चाहिँ के रहेछ घरमा भनेर टक्कसँग लाएर हेरेको त आहा, खसीको सुप यस्तो मिठो लाग्छ नि मलाई, अनि एकदमै खुसी लाग्यो होइन। आफ्टर अ टायर्ड डे यत्तिको चाहिँ खानुपर्छ होइन। So thank you so much for watching.